भन्ने ती बाणी
राम्रै गर्छन्।
मुसुकारी के पारा? यो चाहिँ गुम्बा हो है। यहाँ चाहिँ यति। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? म भने सदा झैँ नयाँ भ्लग नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। अहिले चाहिँ म यहाँ पुलिस चौकीमा आएको छु है। यो चाहिँ पुलिस चौकी हो, देख्न सक्नुहुन्छ है। यो पुलिस चौकी हो। अब म यहाँ कोही कोही मान्छेलाई केस गर्न आइरहेको छु गाइजहरू है। कति चिसो हावा चलेको है। अब म मान्छेलाई केस गर्ने कुरो छ गाइजहरू। म धेरै बिरामी भएँ है, टाउको दुखेर ज्वरो आएर हिजो चाहिँ भिडियो पनि हालिनँ साथीहरू। आज चाहिँ म भिडियो हाल्नका लागि हजुरहरूलाई यहाँ गुम्बा देखाउन आएको छु। अनि चौकी हो, देख्न सक्नुहुन्छ चौकी पनि आएको छु। बुढाबाजेहरू यहाँ पुरै बसिराख्नु भएको छ। एकछिनपछि चाहिँ भोजन हुन्छ साथीहरू। यहाँनिर भजन कीर्तन सर मनै हर कति चिसो हावा चलेको छ हेर्नु न। यहाँ चैत वैशाख भनेको यही हो साथीहरूले। हेर्नु पात झरेको सरर यति उराठ लाग्छ चैत वैशाखहरूले। हेर्नु ल हेर्नुहोस् यहाँनिर मान्छेले पुरै निन्द्रा पुजिसकेछन् साथीहरू। ल हेर्नुहोस् यहाँनिर पुरै सुत्छन् बिचरा, सुत्ने बस्ने ठाउँ नभएकाहरूले चाहिँ यसरी सुत्छन् बिचरा। अनि अब हेर्नु पात झरेर केही छैन यहाँनिर। परिया सरर कुदिरहेछन्। यो चाहिँ गुम्बा हो है। यहाँ चाहिँ यति जति पनि हुनुहुन्छ यहाँ अङ्कलहरू बुवाहरू हुनुहुन्छ नि, यहाँ चाहिँ साँझ परेपछि पुरा यहाँ भजन कीर्तन हुन्छ। अनि बाल के भन्छ बालन खेल्ने हुन्छ।
बालन।
बालन के भन्छ बालन गर सिलक भन्नु न त अनि भने राम्रो भन्नुहोस् त यहाँनिर।
सिलक भन्ने। बेली चम्पक मालती मखमली गुन्जाय गुण केसरी जुई चमेली कुमकुमैना गोदावरी वनभरि अङ्कुर आप अनार आरु अमला अम्मा अमिली कै केराका फल कागती रुखभरि चुत्रो चखेत्रो उही लुत्ती ज्यामी र स्याउ बेल पिमिरो खुर्पानी खुस्मी कै नस्पाती नरिबोल बयर वनभरि नौरङ्गी किम्मु कै।
उहाँ अङ्कलले चाहिँ दामी भोजन कि बालन भन्छ यसलाई?
यो सिलक भन्छ बा।
सिलक अरे सिलक।
हाँसाजी पनि ढल्के ज्याई कतिलो ढल्केर हिँड्ने गति रिस राखी केही नभए कि शान्ति सुकुली झुटा नबोल्ने रति 25 ठाउँ मुगा गडे जडिएका फुलले निधार छाएकी कानमा ढुङ्ग्री र टल्की कर्ण फुल भो फेर्सी फुल लाएकी घाँटीमा पनि चन्द्रहार र मुगा सिक्री अटैचा अनि हातमा भारी चुरा जडाउ सुनका चुरी।
यहाँ बाजेले भनिरह भयो। उहाँ बुवा धेरै धेरै धन्यवाद। जति पनि यहाँ हुनुहुन्छ साँझ परेपछि यहाँ यति रमाइलो हुन्छ गाई चाहिँ यति रमाइलो हुन्छ, सबैजना भेला हुनुभएको छ। यो सब बिसाउने घाम ताप्ने ठाउँ हो। अहिले चाहिँ अब
नानी गाउँ चाहिँ
मेरो गाउँ गोर्खा हो, गोर्खा हो।
हजुर कुन गाउँ?
कुन गाउँ हुन्छ र?
आबल छोप्लाङ खोप्लाङ गाई खुर्च्याङले भतेक माथि गोरखकालीको थान म जम्मै चिन्दछु।
हो र? तपाईँले केमा भोट हाल्नुभयो त बुवा?
हजुर मैले।
केमा भोट के ढुवाङमा?
भोट त ढोङमा हाल्यो नि नानी।
अनि ढुवाङमा त ढुवाङमा अनि के घन्टी ढुवाङ भनेको त्यो कुन चाहिँ हो त?
जसले जित्यो उसैलाई हाल्यो।
हो गुड गुड। अब केही होला जस्तो छ होइन?
केही होला बा, अब अहिले नानीहरू जस्तै युवकहरूले जम्मै त्यसैमा हाल्ने भनेर लहरै त्यो आयो।
हो नि, अनि
ल गोर्खा पनि त अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जितिगयो, जानी जितिगयो।
जितिगयो, जान जितिगयो। अब तपाईँहरूलाई चाहिँ के लाग्छ, अब राम्रो हुन्छ जस्तो लाग्छ?
अब राम्रो नभए तपाईँहरू हामी त बुढो भयौँ, 80-82 वर्षले के गर्नु, तपाईँहरू जस्ता युवाले 2 वर्षपछि नै यिनीहरूलाई फालिदिइहाल्नुहुन्छ नि।
हो, यति चाहिँ यति आश छ होइन?
सबै युवा मिलेर राम्रो गऱ्यो भने दसौँ वर्ष खान्छन्, नराम्रो गऱ्यो भने जान्छन्, जुनबाट आउबाट जान्छन्।
नराम्रो गरी हामी सँगसँगै जान्छन्।
हुन्छ, टेन्सन गर्न पर्दैन, अब हुन्छ बुवा। बालकदेखि वृद्धसम्म सबैलाई आश छ, सबैको मुखमा घन्टी छ, अब केही हुन्छ भन्ने आश छ, अब हुन्छ।
हजुर त्यही हो बा।
अब पहिला जे जे शास्ति भयो अब राम्रो होस् होइन, अब चाहिँ राम्रो।
अब तपाईँ अब गोर्खा पृथ्वीनारायण शाह जन्मिया ठाउँको मान्छे हुनुहुँदो रहेछ, हेर्नुहोस्।
गोर्खा कुन ठाउँ पर्यो?
हजुर, मेरो नामजुङ हो।
कुन ठाउँ हो?
हजुर हजुर हजुर। बेलुका कति आउनुहुन्छ? बेलुका चाहिँ यहाँ गाइजहरू एकदम रमाइलो हुन्छ, परिवार त्यस्तै छ यहाँ।
खोइ बा, अब यो सबै जम्मा भयो नभई गाउँदैन, अहिले गाउने मान्छे पनि एक दुईजना मात्रै छन्, आएको छैनन्।
यहाँ गएको बेला म लाइभ गरिदिन्छु के, संसार जता पनि देखिन्छ, देश विदेश चारैतिर।
होइन आज नआए कहाँ बस्नुहुन्छ, आउनु न हुन्छ, जहिले नि हुन्छ यहाँ भजन कीर्तन 4 बजे हुन्छ।
आज म 4 बजी त भ्याउँदिनँ, भ्याएको बेला आएर म तपाईँहरूको लाइभ गरिदिन्छु क्या। जति पनि हुनुहुन्छ तपाईँहरू सदाबहार, तपाईँहरू जे होस् हामी मरेर गए नि रहिरहन्छ क्या।
तपाईँ गोर्खा हुनुहुँदो रहेछ, हामी नि गोर्खाली नै हो,
अब बुवाले नलजाइकन झ्याम झ्यामै गाइदिनु सिलाक भन्नुभयो होइन, आँट भएको मान्छे हुनुपर्छ क्या हुनु।
हामी यी बुढा नि गोर्खाली
कहाँबाट गयो?
नुवाकोट पो रहेछ। गोर्खाली इतिहासमा टकटमा कैलाशका कुटमा गङ्गाका तटमा हिमाल मुकुटमा राष्ट्र ध्वजा साथमा हाम्रो राष्ट्रको सौभाग्य हो, भूमिको गौरीको अनुराग हो, हृदय हो, राष्ट्र ध्वजा हो निको। यही राष्ट्र ध्वजाको छहारी पृथ्वी नारायण सिंहको भैँसीहरूको त्यो सिंह सेक हुने त सोही घडीमा आओस् कम्मर कसी। हामीसित लडाइँ गर्दछ भने भाँची दिने छौँ सिंह, घाँसैले जीविका गरोस् महिषले त्यो सेकी गर्नु किन।
रालो भएर महिषासुर वीर फेरि आँखा गराइकन लाल रिसाई हेरी तिखा ठुला सिंह उब्जाएर जाई लाग्यो ठाडो गराइकन पुच्छर हान्न थाल्यो।
माछो माछो भ्याकुतो झैँ गराई भैँसी बस्ने आलमा बस्थ्यौ कराई, त्यो भैँसीको पुत्र कुबुद्धिलाई सम्झाइदेऊ तिमीहरू जाई।
मेरा देवी रिसले जलेर भन्छिन् कराला भ्रुकुटी गरेर
आयु जुन बखतमा हे देवी होला पुरा, पक्का मर्छ रहन्छ फेरि कसरी गर्यौ तिमी के कुरा।
कुरा हरि हरि।
पुको पेट दुई फ्याक्क भइगयो, सहन नसकियो पीर दुष्टको प्राण गइगयो। नरहरि प्रभुजीले झिकी आँदा लगाए सकल सुर समाजले आनन्द पाए।
जाऊ दाग गरी क्रिया सब तिमी आफ्ना पतिको गर, देलान् कि भनी स्वामी फेरि तिमीले मेरो नपर्नु भर।
मेरो नपर्नु
हो, बुवाले चाहिँ सिलोक भन्नु के भन्छ, बालन भन्छ है।
सिलोक सिलोक
अर्को पनि नाच हुन्छ क्या एउटा बालन, अनि उहाँहरूले चाहिँ दामी दामी भएका यसरी आएर बस्नुहुन्छ छेउमा होइन। कति अन्त यसरी पहिल्यैदेखि जान्नु भएको उहाँहरूलाई संस्कृत पनि आउँछ पुरै, मलाई चाहिँ आउँदैन, मैले बुवाहरूलाई धेरै धेरै धन्यवाद। बुवाहरूको आयु एकदम लामो होस् भगवान्को कृपा।
अब नानीको चाहिँ मैले भने आइपुगे त बाँचौ 400 वर्ष तक मन सदा लागिरहोस् धर्ममा, व्याधिको भय केही नहोस् तिमीहरूलाई कुनै कालमा, दिन पर दिन धनधान्य सम्पत्ति बढ्यो सन्तान फैलिरहोस्, नङमा सुसरी भई मिलाप मनमा सन्ताप कहिल्यै नहोस्।
409 हो
मरौँ भनी कति गरे पनि बाँच्नु पर्ने, बाँच्नु भनी कति गरे मर्नु पर्ने, यस्तो मर्नु भनेर बाँच्नु भनेर पाएन।
तापनि
हो।
सही वैशाख लाग्यो दिन दिन चढ्यो गरिमी जिमीमा, चल्यो भारी हावा दश डढेलो वनमा। कहाँ पो छन् प्यारा कुशल लरी छाडी मनमा, बिताया हुन् तिनले कसरी दिन रातै वनमा।
औलो मिठो रसिलो चिज नदी मलाई रुँदैन थो नि आजसम्म हजुरलाई।
हरे राम। हस् त, बाई बाई।
जाग्नु भयो।
यसरी बस्नुहुन्छ यहाँ चाहिँ गाइजहरू है।
कतै प्यारी तिनले मकन अब क्याले
यहाँ चाहिँ यस्तो छ साथीहरू, यहाँ मन्दिर छ। अनि बुवाहरू चाहिँ यहाँ यसरी गाउनुहुन्छ बिचरा होइन, समयको सदुपयोग गर्नुहुन्छ। यहाँ मन्दिर छ शिव भगवान्को साथीहरू। यहाँ कृष्ण भगवान्को मैले यो उसको दल मतलब यो तुलसीको बिउरा लैजान्छु भनेको थिएँ। यहाँ चाहिँ हेर्नु न, तुलसी हो कि के हो र यहाँ? यो चाहिँ तुलसी चाहिएको छ गाइजहरू मलाई, म भोलि आएर लैजान्छु। यहाँ फलेको छ होइन, बिउरा यहाँ छ, यहाँ हो क्या यो तुलसी हो। उता बिउरा छ, म पर्सि भोलि आएर लैजान्छु, जहिले पायो तहिले लान हुँदैन साथीहरू। अब म चाहिँ जान्छु। यहाँ चाहिँ यति राम्रो ठाउँ छ ल, यसरी बस्नुहुन्छ गजब परेर।
बोट छ, त्यो बोट हेर्नु होला। बोट छ।
यी सबै पात झरेर साथीहरू हेर्नुहोस्, यहाँनिर नयाँ पात पलाउने पुरानो झर्ने भनेको पनि यस्तै होला। मान्छे मर्दै जाने अनि जन्मिँदै जाने भन्ने कुरा पनि यस्तै होला गाइजहरू। हेर्नु न यहाँ लहरा घुमाउने भएर चौतारी यहाँ मान्छे मरेको मान्छेले के भन्छ, यहाँ श्राद्ध बस्ने गर्ने ठाउँ हो गाइजहरू। हेर्नु यहाँनिर खोला कस्तो फोहोर छ, यो रुख कस्तो राम्रो राम्रो हुन्छ, यहाँ पनि कस्तो हो यो हावा सरर यहाँ चाहिँ यस्तो छ दामी दामी साथीहरू। बाजेहरू चाहिँ गीत गाइरहनु भएको छ, मैले चाहिँ उहाँहरूको गीत पनि धेरै सुनेँ। अब म चाहिँ जान्छु। त्यो बाजेले राम्रो स्वर पनि राम्रो राम्रो गाउनु हुँदो रहेछ है। हिजो अस्ति चाहिँ मैले बिल्कुलै भ्लगै हाल्न पाइनँ हिजो चाहिँ, अनि अस्ति पनि खासै राम्रो हालिनँ साथीहरू, सन्चो नभएपछि मान्छेलाई अनि राम्रो मनलाई सन्चो भएन भने अनि ज्यानलाई सन्चो भएन भने चाहिँ युट्युबमा मन नजाने रहेछ भन्ने कुरा भयो गाइजहरू। यहाँ पुलिस बिट हो, यो पुलिस बिटमा यहाँ चोर डाका टापे गुन्डा सबलाई लिएर यहाँ कराप बनाउने सबैले कुदाएर केही छैन गाइजहरू होइन। हेर्नु न यहाँ यस्तो त्यो सबै जेन्जीहरूले भत्काएर अहिले कति राम्रो यास गर्छ यहाँनिर, यास गर्छ यहाँनिर कारवाही गर्ने ठाउँ हो, यहाँनिर लिएर कराप झ्याप बनाउने गाइजहरू होइन। मान्छेलाई यहाँनिर अचुचुचु कति जाडो, बाजेहरूको मात्रै बस्ती छ यहाँ चाहिँ। सिर्जना के छ खबर?
हामी चिया खाँदैछौँ।
खै हामीलाई चिया नदिने कस्तो। हेर न यहाँ यो जमाना गाइजहरू, यो पसल, यो सिर्जनाको पसल यो भनेपछि आमा मेरो बाबु कति वर्षको, 1-2 वर्षको थियो होला, अहिले मेरो बाबु 16 वर्षको भइसक्यो गाइजहरू। यो सिर्जनाको पसल यहाँको यहीँ, यो पैसा कमाएर उहाँ कहाँ पुगेर फेरि आएर यही पसल। हेर्नु यहाँनिर
पसल छ गतिलो फेरि
गतिलो के गर्ने, नगरपालिकाले नि त पहिला त दामी थियो गाइजहरू
अहिले सिधै सिधै नगरपालिका एउटा
होइन त।
मेरो पसल भन्दा तल देउदाको छोरा कहाँ गएर त्यही त ऊ खाइदिएर के हो।
म यहीँ आएको। यो केरा अनि हेर्नु न सुन्तला पात आफैले यही बेचेर गाइजहरू, यो बेचेर यो पात बेचेर यो सुन्तला बेचेर काठमाडौँमा यो सिर्जनाको आमाले घर बनाइसकेको छ।
अहिले मार्नु फेरि यहाँ लक्ष्मी चाहिने
अनि गाइजहरू हेर्नु त नचाहिने मान्छेले सङ्घर्ष गरेपछि हुँदो रहेछ लु, यसरी नै घर बनायो। अझ पहिला त बिचरा मकै पनि पोले अरे, 3 तले घर, 2 3 4 तले छ, 4 तले घर छ बाउलाई, 3 तले घर होइन 2 तला।
मान्छे के बोल्नु लाग्यो क्या दुई तला नि के तिन तला।
ए हो
घर छैन पहिला सुरु अब
घर
भन्न भन्दै आउने बेला भइसक्यो यहाँ अब।
म कति डराएको। यहाँ त के के गर्ने हो र, केही गरिन्न गाइजहरू। यहाँ सिर्जना डराएर नगरपालिका आउँछ भनेर हेर्नु न, डराएर कति हावा चलेको है। यो केरा बेचेर सुन्तला बेचेर गाइजहरू घर बनायो उहाँले। घर पैसा कति लिन पुग्ने, म विदेश गएर आएर पनि हेर्नु यस्तो पसल गरे गएर। अब कति राम्री हो फेरि मान्छे पनि, कहिले बुढी नहुने। हामी बुढी भइसक्यौँ है अहिले। कति रेसु कति उमेर पर्ने अहिले? 12। पहिला म उसैको घर बसेको, डल्ली कुमारी घर बसेको पहिला म गाइजहरू। अनि उहाँको आमा धेरै हेल्प गरेको। म कति बिरामी भएको थियो त्यतिखेर है, लास्टै बिरामी हुँदाखेरि बिचरा आफूसँग नहुँदाखेरि लगेर हस्पिटल। हजुर पेन्सिङ भएको केटा चाहियो। साथीहरू। अनि यो चाहिँ लसुन बारी, तरकारी बारी गाइजहरू यहाँनिर छ। चटपटे दाजैले बेच्छ चटपटे भनेर होइन। हेलो हेलो गाइज, चटपटे चाहियो एकदम हात धोएर, त्यो हात धोएर मात्रै बनाऊ।
कस्तो हात अघि भर्खर बनाएर बसेको, त्यसो भए बनाएर भर्खर बनाएर बसेको त अब।
अँ नो गाइज हेर्नु त, यस्तो अल्छी यो साउजी, के भएको मान्छे, के हो पारा, हात धुनु पर्दैन
को साउजीलाई बनाएर भर्खर बसेको म। कतिको
कसको हात धोएको हो?
तपाईँलाई भन्दैन।
मैले हात धोएको हो त।
कतिको
मैले हात धोएर
कतिको भन्छ
50को।
खाएको। हात धो भन्दा भन्दा नि उनीहरूले साबुन ल्याइदियो, पानी ल्याइदियो, पानी ल्याइदियो।
हो? तपाईँलाई होइन उहाँलाई भनेको। तपाईँ त धुनु नधुनु मतलब भएन, यहाँ साउजीलाई भनेको, अल्छे साउजी।
साउजीले पुरा हात धोएर बस्छ।
गाह्रो छ गाइजहरू, हात सात धोएर चिटिक चटक पनि नजाओस् है एउटा थोप।
अघि त फेरि गुम्बामा देखाएको थियो, त यहाँ आएको
अँ म त यता आउने हो यहाँनिर।
गुम्बामा कहिले काहीँ गुम्बा देखिन्छ त, यहाँ आएको
मलाई कहिलेकाहीँ अहिले म यो सुशीला जता पनि पुग्छु,
म अहिले भर्खर देखाएको थिएँ, अहिले देखाएको हो है।
मिडियाकर्मी हो कि हिँडिरहेको
नामै सुशीला हो,
नामै सुशीला जता पायो त्यतै हिँड्दै
कामै सुशीला।
हिँड्ने गाइजहरू। यहाँनिर बिचरा बिहाल्छ लुगा सुकाउने यसरी हो। अनि यहाँनिर यसरी यहाँ चाहिँ चटपटे बेच्ने साउजी हुनुहुन्छ। कपाल पनि लामो लामो थियो काटेर।
काटेको
धेरै हिन्सम नबन्नु है भाइ, यहाँनिर फेरि चटपटे त
अहिले त यो अब हेर्नु बन्नु नबन्नु केटीको लाइन छ।
अहिले मोरा जे पाते बोले घरमा बुढी छ, त्यस्तो गर्नुहुन्न है। केटीकालाई राम
दुई चारवटा हुनु पर्यो, दुई चारवटा, दुईवटा अनि चारवटा
राम राम उफ्री उफ्री हान्दिन् बुहारीले टाउकामा।
हामीले बुहारीले जति नै लिएर आउनु भने
ओहो हो त नि, छोरी मान्छेले त्यो तितेपातीको सौता भनेपछि तितेपातीको जरो त काटेर फाल्छन् अरे।
होइन।
चारवटा ले भन्छन्, जे पायो त्यो।
रातो
अँ थोरै मात्रै चारवटा कसैले ले भन्छन् गाइजहरू। यो साउजी पनि फटा हुनुहुन्छ भनेको त्यो।
साउजीले तिनवटा त लिइसक्यो,
तिनवटा भइसक्यो।
अब ल्याउँदा चारवटा हुन्छ।
ल मान्छे कडै खालको पऱ्यो।
मैले बलियो है,
एउटा त अहिले सम्हाल्न नसकेर मान्छे रुवाबासी छ है। होइन दाइ भन्नु न, एउटा सम्हाल्न सकेको छैन, टाउको खान्छन् बुढीले।
चारवटा यहाँ त धेरै पो हो त।
रोग खोज्न कहीँ जानु पर्दैन, क्यान्सरभन्दा ठुलो रोग हो चारवटी त। राम राम राम। सकेँ, अब लिएर गएर खान्छु। यो चाहिँ ज्वरोको औषधि हो, यसले साह्रो पार्छ।
मेडिकलको डक्टर हो म, डक्टर।
डाक्टरको नामै पाडे कुमार। ल म गएँ, अब लगेर चटपटे खान्छु है। अनि त्यो केही पनि थाहा नपाउने है साथीहरू, यो अमिलो थाहा पाउँछ मुखले, अनि पिरो थाहा पाउँछ, केही थाहा पाउँदैन। ल अब म चाहिँ गएँ। फाइनली म चाहिँ घर आइपुगिसकेको छु साथीहरू। गुम्बातिर कता कता घुम्न गएर पनि अनि चटपटे लिएर चटपटे खान्छु।
यतिखेर बिरामी हुनुको कारण चटपटे खाएर खाइन्छ। चटपटे खान्छ, बिरामी भएको छ, चटपटे खान्छ।